नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थन अन्तर्गत हेलो नगरपालिकामा। कार्यक्रम हेलो नगरपालिकाको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा प्रमुख बेलकुमारी परियार। आजको रेडियो संवादमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। बेलकुमारीजी, यहाँलाई रेडियो अर्घाखाँची र कार्यक्रम हेलो नगरपालिकामा स्वागत छ।
धन्यवाद सरलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
चालु आर्थिक वर्षको अन्त्य र नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम योजना बनाउने यो सन्दर्भ अलि व्यस्त हुनुहुन्छ, तर पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
प्रश्नको उठान कहाँबाट गरौँ भन्ने चाहिँ लागेको भने यो महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा के हो, यसले के काम गर्छ, मुख्यतया के के काम गरिरहेको छ, अलिकति आम रेडियो सुन्ने श्रोताहरूलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद गोपाल सरलाई। मुख्य महिला तथा बालबालिका शाखाको काम कर्तव्य यस्तो छ। जुन लक्षित वर्गहरू हुनुहुन्छ उहाँहरूको सशक्तिकरण, मूलपुराईकरण र सामाजिक समावेशीकरणको क्षेत्रमा हामी काम गर्छौँ र तिनीहरूका लक्षित वर्गको व्यक्तिहरूका अधिकारलाई सुनिश्चित गर्ने, उनीहरूको अधिकारहरूप्रति हामीले उनीहरूको अधिकारलाई अगाडि बढाइदिने र उनीहरूको अधिकार सम्बन्धी उहाँहरूलाई सूचित गराउने काम चाहिँ भइरहेको छ।
अधिकारको रक्षा र कार्यान्वयन, सचेतीकरण र सहजीकरणको निम्ति सेवा प्रवाह गर्ने गर्दछ।
हजुर।
कुनै पनि अन्याय र विकृतिका विरुद्ध पनि तपाईँहरू लड्नुहुन्छ र उहाँहरूको एउटा अभिभावकत्व ग्रहण गर्नुहुन्छ।
हजुर।
राज्य पुनर्संरचनापछि अहिले मुलुकमा तीनवटा तहका सरकार सञ्चालनमा छन्, तर हिजो एउटै राज्य व्यवस्था रहँदाको बखतमा यो कार्यालय जिल्ला तहको कार्यालय थियो। अहिले स्थानीय सरकारको संरचना आएसँगै हरेक पालिकामा यो खालका कार्यालयहरू छन्। तपाईँलाई के लाग्छ? तपाईँ त त्यति बेला पनि त्यो जिल्ला तहको कार्यालयमा पनि कार्यरत हुनुहुन्थ्यो, अहिले पालिका तहको प्रमुख भएर काम गर्दै गर्दा हिजो जिल्ला तहको कार्यालयबाट सेवा प्रभावकारी भएको थियो कि अहिले अझ प्रभावकारी र सहज भएको छ, कस्तो लागिरहेको छ?
पहिलाको तुलनाभन्दा अहिले चाहिँ धेरै अलि साँघुरो परिस्थितिमा बसे जस्तो महसुस भएको छ। किन भन्दा पहिला महिला बालबालिका कार्यालय एउटा जिल्लाको फोकल पर्सनको रूपमा सबै जिल्ला स्थित कार्यालयहरूसँग समात्न राख्ने, कोअर्डिनेसन गर्ने अनि कार्यक्रमलाई चाहिँ एकदम प्रभावकारी रूपमा दूर दराजमा प्रत्येक गाविसहरूका तत्कालीन गाविसहरूका दूर दराजमा एकदम पिछडिएको वडाहरूमा कार्यक्रम गर्ने जाँदाखेरि के अरे जिल्लाभरि नै कार्यक्रम सञ्चालन हुन्थ्यो र जिल्लाभरि नै हामीले चाहिँ सेवा पुऱ्याएको जनताहरूलाई लैङ्गिक हिंसाको कुरादेखि लिएर अनि स्वास्थ्यका कुरा लिएर, किशोरीहरूको कुरा लिएर, महिलाका कुरादेखि लिएर एउटा चाहिँ जिल्लामा लैङ्गिक सम्पर्क बिन्दुको जसको रूपमा काम गर्थ्यो कार्यालयले। त्यही अनुसारले पहिलाको तुलनाभन्दा अहिले चाहिँ सन्धिखर्क नगरपालिका अथवा यो पुनः संरचना, सङ्घीय पुनः संरचना अनुसार अहिले चाहिँ प्रत्येक अब संविधानमै स्थानीय तहमा महिला तथा बालबालिका कार्यालय अथवा शाखा स्थानीय तहमा नै संविधानमै व्यवस्था भएको हुँदाखेरि मन्त्रालय खारिज हुने अवस्था खारिजी भइसके पछाडि हामी चाहिँ समायोजन भएर फेरि स्थानीय तहमा आएका छौँ। स्थानीय तहमा पहिलाको काम गराइ र अहिलेको काम गराइमा नितान्त फरक महसुस मैले गरेको छु। किन भन्दा पहिला चाहिँ योजनाहरू बनाउँदेखि लिएर हरेक कुरामा आफ्नै तह आफ्नै निर्णयहरू कार्यान्वयन गर्न सहज हुन्थ्यो भने अहिले चाहिँ त्यो परिस्थिति भएन। किनभने जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूका आवश्यकतालाई महसुस गरेर, उहाँहरूका समस्यालाई महसुस गरेर त्यही अनुसारका हामीले योजनाहरू कार्यक्रमहरू बनाउन गर्दैछौँ र त्यही अनुसार कार्यक्रम पनि कार्यान्वयन गर्दैछौँ। अलि साँघुरो घेरामा भएको जस्तो अनुभव मलाई लागेको छ।
सिंहदरबारको अधिकार गाउँ गाउँमा नारा लिएर स्थानीय सरकारहरू स्थापित भएका हुन्, तर तपाईँको भनाइअनुसार त हिजो एउटै संरचनामा राज्य रहँदाखेरि त्यहाँबाट सेवा अझ दूरदराजसम्म पुगेको थियो, तर अहिले त्यो अवस्थामा हुन सकेन। जनप्रतिनिधिहरूको चाहना, उहाँहरूको डिजाइनमा भएका कार्यक्रमलाई हामीले कार्यान्वयन गर्ने हो भन्ने खालको कुरा तपाईँबाट बुझियो। भनेपछि जनप्रतिनिधिहरू जनताको प्रतिनिधि, नजिकको एउटा चाहिँ प्रतिनिधि भएको हिसाबले झन प्रभावकारी कार्यक्रमहरू आउनुपर्ने, त्यसो हुन सकेको छैन।
अब प्रभावकारी भन्नाले पनि अब उहाँहरूका पनि अब धेरै आवश्यकता हुन सक्छन्, जनताका चाहना पनि हुन सक्छन्। जनताको एउटा मात्रै चाहनाले उहाँहरूको परिपूर्ण गर्न सक्ने अवस्था चाहिँ रहन्न। त्यसर्थ तसर्थमा सबै जनताहरूलाई जनताको नजिकबाट उहाँहरू हुनुहुन्छ, उहाँहरूले गरेका कार्यान्वयनको कुराहरूदेखि नीति र तथा कार्यक्रमको कुराहरू, योजनाको कुराहरूलाई अब उहाँहरूले जे निर्णयहरू गर्नुहुन्छ, जे योजनाहरू बनाउनुहुन्छ, त्यही अनुरूपका हामीले चाहिँ अब त्यो नीति नियम कार्यविधि अर्थात् मापदण्डहरूमा रहेर यो उसले यो नीतिले यो भन्छ, यो कार्यक्रमले यो भन्छ अथवा कार्यविधिमा यो पर्छ भन्ने किसिमले कार्यान्वयन गर्ने कुरा चाहिँ रहन्छ। र तसर्थ सबभन्दा जोडिएको कुरा चाहिँ उहाँहरूसँगको जनता हो। निर्वाचित सदस्य, निर्वाचित जनप्रतिनिधिसँग सिधै जनताका कुराहरू ठोक्किने र उहाँहरूका आवश्यकतालाई माग अनुसारको योजना बनाउने र त्यही सन्दर्भमा हामीले मात्रै कार्यान्वयन मात्रै गर्ने कुरा त्यही रहन्छ।
यो अझ प्रभावकारी, अझ सहज रूपमा सेवा नागरिकले पाउनको निम्ति कसले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ अझ प्रभावकारी बनाउनको निम्ति?
अब अझै प्रभावकारी बनाउनको निम्ति अब एउटा चाहिँ निर्माणको कुराहरूदेखि लिएर पूर्वाधारको कुराहरूदेखि लिएर त्यो पाटोभन्दा पनि हाम्रो चाहिँ अब यो जुन शाखाले अहिले गरिराखेको छ लैङ्गिक हिंसाका कुराहरूदेखि लिएर अधिकारका कुराहरूदेखि लिएर महिलालाई सशक्त बनाउनुदेखि लिएर युवाहरूलाई पनि सशक्त बनाउनुदेखि लिएर सबै जनताहरूलाई सशक्त बनाउनुदेखि लिएर हामीले चाहिँ अब शाखाले चाहिँ अथवा नगरपालिकाले चाहिँ अब प्रत्येक 12वटै वडामा पुग्न सक्ने सबैलाई समेट्न नसकेमा तर महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण उहाँहरूका निर्णयहरू, सुझावहरूलाई चाहिँ हामीले सकेसम्म हामीले टोलसम्म पुर्याउने प्रयास चाहिँ गरेका छौँ। यति नै।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जको बहसमूलक प्रस्तुति कार्यक्रम विचार मन्थन अन्तर्गत हेलो नगरपालिका कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको यो कार्यक्रममा हामीले अतिथि बोलाएका छौँ सन्धिखर्क नगरपालिका महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा प्रमुख बेलकुमारी परियार। उहाँसँग हामीले विभिन्न विषयमाथि छलफल र बहस गरिरहँदा तपाईँलाई पनि केही जिज्ञासा र प्रश्न गर्न मन लागेको छ भने यो कार्यक्रमलाई यति बेला म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट लाइभ गरिरहेको छु। सोही लाइभमा तपाईँले कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ आफ्ना प्रश्न र जिज्ञासाहरू। हामीले उहाँलाई तपाईँका प्रश्नहरूलाई राख्नेछौँ, उहाँलाई सोध्नेछौँ। यो कुराको जानकारी गराउँदै बेलकुमारीजीलाई म फेरि पनि विषयतर्फै अगाडि बढाउँछु। सन्धिखर्क नगरपालिकाभित्र अहिलेको अवस्थामा महिला, बालबालिका र ज्येष्ठ नागरिकप्रति गरिने व्यवहार, सम्मान र अवसरको अवस्था कस्तो छ, सचेतनाको कार्यक्रमहरू कसरी अगाडि बढाउनु भएको छ, यसबारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
धन्यवाद सरलाई। अब जस महिला, बालबालिका, जेष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, जनजाति, मुस्लिम समुदाय, त्यसपछि आएर यो हाम्रो लक्षित वर्ग अन्तर्गत पर्ने कार्यक्रम लक्षित वर्ग अन्तर्गत नै छुट्टिएर बनाइरहेको हुन्छ। योजना बनाउँदाखेरि त्यही अनुसारका त्यही खालका योजनाहरू बनाउने गरिन्छ र उहाँहरूलाई हामीले चाहिँ योजना बनाउँदाखेरि कस्तो प्रायोरिटीका कुरा पनि हुन्छन् त्यहाँ। अब योजना बनाउँदा कस्तो योजनालाई हाम्रो लक्षित वर्ग अथवा त्यो तल्लो लेभलसम्म, त्यो बस्तीसम्म पुर्याउन सकिन्छ अथवा त्यो घर परिवारसम्म पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ टोलमा, वडामा, पालिकामै पनि 12वटै वडालाई समेटेर 12वटै वडामा वडाको कुन तहलाई कुन कुन तालिम दिने अथवा कुन तहलाई कुन कार्यक्रम राख्ने हो भन्ने सन्दर्भमा त्यो बुझेर त्यही अनुसारको कार्यक्रम बनाएर त्यही अनुसारको कार्यान्वयन गर्दै पनि हामी गएका छौँ। जस्तै अब उद्यमतिरको कुराहरूदेखि लिएर सचेतना कुराहरूदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकारकोदेखि लिएर जेष्ठ नागरिकका अधिकारकोदेखि लिएर महिलाका अधिकारदेखि एकल महिलाको सम्म पनि अधिकारहरू लिएर हामी चाहिँ उनीहरूको अधिकार सुनिश्चित गर्ने प्रयास चाहिँ हामी गरेका छौँ।
तपाईँहरू नआउँदा अथवा आउँदाको बखतमा कुन अवस्थामा थियो सन्धिखर्क नगरपालिका? यो लक्षित वर्ग जुन तपाईँले हेर्नुहुन्छ तपाईँको कार्यालयबाट, तपाईँहरू आइसकेपछि के के परिवर्तन भयो जस्तो लाग्छ?
अब हामी नआउँदाको बखतमा र अहिले आइसके पछाडिको जुन हामी समायोजन भएर पालिकाहरूमा स्थापित भयौँ, स्थापित भइसकेपछि मलाई अलिकति पहिला महिला तथा बालबालिका कार्यालयमा काम गरेको अनुभवले पनि धेरै कुरा सिकायो। किन भन्दा अब यस्तै हो, किनभने हामीले चाहिँ पहिला प्रत्येक गाविसहरूमा योजना बनाउँदा त्यहाँ कुनै न कुनै कार्यक्रममा छुन्थ्यो भने अहिले चाहिँ नगरपालिकाभित्र रहेर त्यही प्रकृतिको कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। किनभने कार्यालयले दिने सेवा जस्तै ज्येष्ठ नागरिक परिचय पत्र कार्यालयले दिने गरेको थियो, त्यसपछि अपाङ्गता परिचय पत्र पनि कार्यालयले पनि वितरण गरेको थियो। त्यही जुन मन्त्रालयको स्थानीय तहमा गएर काम कर्तव्य अधिकारको कुराहरूदेखि हामीलाई एउटा म्यान्डेट दिएको हुन्छ, यो स्थानीय तहमा गएर यो खालका कार्यक्रमहरू त्यही जुन पहिला गरेका थिए त्यही खालका कार्यक्रमहरू कार्यविधि अनुसार गर्नु गराउनु भनेर जुन हामीलाई दिएको थियो त्यही अनुसार म्यान्डेटमा राखेर बसेर हामी काम गरेका छौँ। र हामीले चाहिँ सहज रूपमा प्रत्येक महिनाको 25 गते अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण समिति नै भएर हामीले 2000 म समायोजन भएर सन्धिखर्क नगरपालिका 75 सालमा म आएको हो। समायोजन भइसके पछाडि तुरुन्तै कार्यविधि निर्माण गरेर कार्यविधिलाई कार्यान्वयन गर्नुपर्छ भनेर सुरुमा मैले चाहिँ फर्स्टमा गरेको चाहिँ त्यो अपाङ्गता परिचय पत्र थियो। पहिला चाहिँ तथ्याङ्कको हिसाबले हेर्ने भने महिला तथा बालबालिका कार्यालयमा रहेको तथ्याङ्क अहिले हामीकोमा उस्तै पर्ने कुनै पनि पालिकाहरूमा पुरानो तथ्याङ्क नभएको अवस्था चाहिँ छ। अब अलिकति मैले अलिकति के गरेँ भने अब खोजेँ, मैले तथ्याङ्क खोजेँ, तथ्याङ्क खोज्दै जाँदाखेरि केही तथ्याङ्कहरू भेटाएर फेरि हामीले फेरि फोटोकपी अथवा त्यो एलिमेन्ट्स गरेर व्यवस्थित गरेर राखेका छौँ। र परिचय पत्र वितरण गर्दाखेरि कोही चाहिँ पुराना पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ। पुरानालाई पनि हामीले अब जस्तै अब आफूले दिएको भरमा, आफूले वितरण गरेको भरमा पनि हामीले सोधेर तपाईँको पुरानो परिचय पत्र छ कि छैन, बनाउनु भएको छ कि भएको छैन भन्ने सोध्दै गर्दाखेरि उहाँहरूले बनाउनु भएको छ भने बनाएको छ भन्नुहुन्छ, बनाएको छैन भने हामी नयाँ नै हो भन्नुहुन्छ। बनाउनु भएको छैन छ भने पुरानो कार्ड दिनु, हेरौँ, त्यसपछि तपाईँहरूको अवस्था अनुसारको परिवर्तन गर्न सक्ने छ भने होइन त्यही नै परिवर्तन हुन्छ, यदि होइन भने नवीकरण गर्नु पनि जरुरी छ। किनभने स्थानीय तहमा आइसके पछाडि महिला तथा बालबालिकाका कार्यालयले वितरण गरेका परिचय पत्रलाई एक वर्षभित्रमा नवीकरण गरिसक्नु पर्छ भन्ने जुन हाम्रो कार्यविधि अनुसार छ, त्यही अनुसारले हामीले चाहिँ प्रत्येक महिनाको 25 गते नयाँ परिचय पत्र वितरण र नवीकरण गर्ने कार्यक्रम सहज रूपमा चाहिँ भएको छ। यसको चाहिँ स्थानीय समन्वय समितिको संयोजक चाहिँ उपप्रमुख हुनुहुन्छ, उहाँको संयोजकमा समिति बस्छ। समिति बसिसके पछाडि हामीले अब कार्यविधिलाई टेकेर कार्य मापदण्ड हेरेर अनि यसले यो वर्गकालाई यति समय यसले भेट्छ, यो वर्गमा यो वर्गमा चाहिँ यसमा यो वर्गमा पर्छ भन्ने खालको अवस्था पहिचान गरेर डाक्टरको सहयोगको सिफारिस गरेर हामी चाहिँ सहज रूपमा वितरण गरेका छौँ। र ज्येष्ठ नागरिक परिचय पत्र चाहिँ अब दूर दराजका ज्येष्ठ नागरिकहरू चाहिँ नगरपालिकामा आउन नसक्ने अवस्था भयो, उहाँहरूलाई समस्या हुन्छ भन्ने हामीले एउटा कार्यविधि बनाएर पञ्जीकरण के अरे स्थानीय उसमा वडा सचिवहरूलाई जिम्मेवारी दिएर हामीले प्रत्येक वडामा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने पनि गरेका छौँ। र त्यो चाहिँ वडामा सचिवले सही गर्ने अनि 60 वर्ष काटिसकेपछि ज्येष्ठ नागरिकहरूले परिचय पत्र वडाबाटै लिने व्यवस्था चाहिँ गरेका छौँ।
भनेपछि हिजो राज्य पुनर्संरचना नहुँदाको बखतमा जिल्लाभरिका साविकका 42 गाविसबाट समेत यहीँ सन्धिखर्कमा आउनु पर्थ्यो ती परिचय पत्रहरू लिन समेत। अहिले हरेक पालिकाबाट यसरी सेवा प्रवाह हुँदा सहज अवस्था भइरहेको छ र तपाईँहरू छिटो नागरिक समक्ष पुग्न सक्नुभएको छ। यसले सचेतनाको स्तर समेत बढाएको छ, यसरी बुझ्न सक्छौँ। यो महिला उद्यमशीलतासँग जोड्न महिलाहरूलाई बालबालिकालाई पोषण स्याहारदेखि पठन पाठनको तहसम्म पुर्याउनको निम्ति र ज्येष्ठ नागरिकलाई ससम्मान जिउन सँगै उनीहरूसँग भएको सिपलाई हस्तान्तरण गर्ने कार्यको लागि सन्धिखर्क नगरपालिकाले के गरिरहेको छ?
सन्धिखर्क नगरपालिकाले वास्तवमा भन्नुपर्दा पोषण मैत्री कार्यक्रमहरू सञ्चालन पनि गरेको छ र जन्मदा बित्तिकै पहिला त आमा नै सुरक्षित हुनु पर्यो, स्वस्थ हुनु पर्यो, त्यसपछि बच्चा गर्भमा आइसकेपछि बच्चा पनि स्वस्थ हुनु पर्यो, त्यसपछि जन्म दिइसके पछाडि शिशुका कुराहरू छन्, उनलाई अधिकारको कुराहरू छ, उहाँलाई पनि स्वच्छ बनाउनु पर्यो। त्यही अनुसारले हामी उमेर अनुसारका पोषणहरूका कार्यक्रमहरू गर्दै गर्दै जाँदाखेरि जस्तै अब सुनौलो हजार दिनका आमाहरूलाई त्यो सेवा दिने काम पनि गरेको छ सन्धिखर्क नगरपालिकाले, अथवा वडाहरूले पनि त्यो कार्यक्रम राख्नुभएको छ, के अरे अध्यक्ष पोषण प्याकेज कार्यक्रम भनेर राख्नुभएको छ। कोही स्वास्थ्यतिरबाट पनि पोषणका कार्यक्रमहरू सञ्चालन भएका छन्। हामीले चाहिँ हाम्रो पाटो के छ भने यी कुराहरू राख्नुपर्छ, यो पोषणहरूको युक्तहरू खानाहरूको व्यवस्था गर्नुपर्छ। यी खानेकुरालाई सुनिश्चित गऱ्यो भने भोलि नै बच्चाको जीवनस्तर वृद्धि हुनसक्छ, उहाँको मानसिक कुराहरू ठिक हुनसक्छ। त्यसपछि उसले आउने गर्ने कार्यक्रम गर्दै हुन्छ। तर पछि यो शिशु अवस्था अनि बाल्य अवस्था अनि युवा अवस्था अनि वयस्क अवस्थादेखि लिएर ज्येष्ठ नारीसम्म पुग्दाखेरि अहिले चाहिँ पहिलाको तुलनामा भन्दा अहिले औसत आयु पनि वृद्धि भएको छ। किन भन्दा हामीले ज्येष्ठ नारी प्रत्येक वर्ष असोजको 15 गते अक्टोबर 1 मा ज्येष्ठ नारी सम्मान कार्यक्रम गर्दै जाँदाखेरि लगभग हामीले 100 भन्दा 195 बिचका अथवा 100 भन्दा एकपटक हामीले चाहिँ 104 वा 5 वर्षको बुवालाई सम्मान गर्ने अवसर पाएका थियौँ। त्यही अनुसार त्यो अवसर गुम्यो। त्यसपछि हामीले अब 100 भन्दा र 90 वर्षभन्दा त बिचको बुवा आमालाई सम्मान गर्ने अवसर पाएका छौँ। उहाँहरूको त्यो स्थिति हुनलाई त्यही खानपिन, आहार विहार, खानपिन, स्वास्थ्य, सबै कुरा स्वास्थ्य, मानसिक तनाव कम, त्यो गर्दाखेरि उहाँहरूले आयु पनि अलिकति वृद्धि भएको छ र हामीले सम्मान गर्ने कार्यक्रम पाएको छ। यो पोषणकै कारणले गर्दाखेरि त्यहाँसम्म हामीले त्यो हेर्ने र सम्मान हुने गर्ने कार्यक्रम चाहिँ हामीले सम्मान गर्ने चाहिँ पाएका छौँ।
यो कार्यक्रमलाई हेर्दै र सुन्दै गर्दाको बखतमा एकजना श्रोताले प्रश्न सोध्नु भएको छ, तपाईँहरूले रातो किताबमा ल्याएका कार्यक्रमलाई आफै कार्यक्रम बनाउने, आफै त्यो कार्यक्रम लन्च गर्ने गर्नुहुन्छ, तेस्रो पक्षलाई खोजेर गर्न दिए पार अझ चाहिँ पारदर्शिता हुन्थ्यो, अझ कार्यक्रम प्रभावकारी हुन्थ्यो भन्ने हामीलाई लाग्छ। के आफै कार्यक्रम बनाउने, अन्य तेस्रो पक्षले चाहिँ गर्न नपाउने त्यस्तो हो भनेर चाहिँ सोध्नु भएको छ।
छैन। यसमा चाहिँ अब कार्यक्रम योजना बनाउँदाखेरि अब अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिबद्धता पनि हेर्नु पर्यो, नगरपालिका स्थिति पनि अवस्था पनि हेर्नु पर्यो, अनि मन्त्रालयका कुराहरू पनि हेर्नु, प्रदेशको कुराहरू पनि योजना पनि हेर्नु पर्यो। अनि सबभन्दा अहिले हामीले के गरेको छौँ भने मानव अधिकारका कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय दस्तावेजदेखि लिएर लैङ्गिक हिंसाका कुराहरूदेखि लिएर अब यी कुराहरूलाई हामीले चाहिँ सम्बोधन गरिरहेका कुराहरू छन्। र यसमा भन्दै जाँदाखेरि सन्धिखर्क नगरपालिकाले एकलौटी कार्यक्रम गरेको छैन। किन भन्दा हाम्रो संस्थाको हिसाबले हेर्ने भने अन्य एनजिओ अब जस संस्था हुन्छन्, जस्तै अहिले मसित शाखासित काम गर्ने संस्थाहरू छन्, दुई तिनजना छन्। किन भन्दा अब योजनाका हेर्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, आफूले गर्न सक्ने योजनाहरू चाहिँ उहाँहरूले मेयर साहबसित कार्यालय प्रमुखसँग कुरा राखेर यो हामी गर्न सक्छौँ, यो हामीलाई दिनुहोस् भन्ने जस्ता भयो भने फेरि हामी उपमेयर, मेयर साहब, त्यसपछि आएर कार्यालय प्रमुख अनि म बसेर दिन सक्छौँ, गर्न सक्छौँ भने हुन त गरौँ न त भन्न फेरि एकलौटी गर्ने गरे होइन। हामीले सबै संस्थालाई नै सामान्य गरेर गत वर्ष विगत वर्षदेखि नै यो ट्रेन्ड बढ्दै आएको छ र अहिले पनि त्यो ट्रेन्ड बसेको छ। किन भन्दा अहिले भर्खरै पनि आज एउटा स्थानीय के अरे हाम्रो मन्त्रालय अन्तर्गत सशक्तिकरण कार्यक्रम छ, जीविकोपार्जन महिला कार्यक्रम छ, त्यसलाई पनि हामीले एउटा सिद्धार्थ के अरे एउटा संस्थाले नै उ गर्नुभएको छ, प्रस्ताव हालेर नै स्वीकृत भएर पनि उहाँले आज उसमा खाँचीगढ 7 नम्बरमा सनपा 7 को खाँचीगढमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ प्रत्यक्ष जोडिएका विपन्नता, त्यसपछि आएर त्यो अब के अरे यो कोरोनाले गर्दा प्रभावित भएका, त्यसपछि आएर एकल महिला, विपन्न एकल महिलाहरूलाई लगभग उसले हाम्रो कार्यक्रम अनुसार 25 जनालाई हामीले अब सूचना गरेर वडालाई पनि सूचना जायो, हामीले सूचना गऱ्यौँ, प्रस्ताव हाल्यो संस्थाले, संस्था स्वीकृत भयो।
त्यसपछि आएर फेरि ओडामा गएर फेरि सूचना हाल्यो, ओडाले सूचना हालिसकेर फेरि सहभागी हुनुभएको छ र 25 जनाको छनौट पनि भइसक्नु भएको छ। र आज चाहिँ जीविकोपार्जन कार्यक्रममा आज उद्घाटन, तालिमको उद्घाटन चाहिँ आज हुँदैछ। त्यसो गर्दाखेरि हामीले संस्थासित कुनै पनि संस्थाहरूले साथीहरूले किनभने नचिनेको कोही पनि हुनु भएन, अनि त्यसो गर्दाखेरि नि एउटा चिनेको हैसियतले पनि अलिकति गरौँ न त, ल गर्नुहोस् न त भन्ने खालको पनि छ। र अहिले टोल विकास संस्थासित पनि संस्थाले पनि हामी संयुक्त टोल विकास संस्था पनि गठन भएको छ। उसले चाहिँ अहिले आजै पनि हाम्रो अब 4 वटामा हामीले यो बोक्सीको आरोप, दाइजो, बालविवाह, लैङ्गिक हिंसा, घरेलु हिंसाका कुराहरूलाई हामीले बहस पहिरन गर्ने कार्यक्रम आजदेखि चलेको छ। 4 दिनसम्म 4 वटामा चल्छ। 4 वटाको पनि विपन्न टोलमा चाहिँ हामीले छनौट गरेका छौँ। त्यही अनुसारले कार्यक्रम हुँदैछ। संस्थाहरूलाई समन्वय गरेर तेस्रो पक्षलाई समन्वय गरेर पनि गएको अवस्था छ। त्यस्तो असहज चाहिँ भएको महसुस चाहिँ मलाई भएको छैन,
भनेको यो आएको एक किसिमको जुन आरोप हो त्यो आरोप मात्रै हो, तथ्यमा त्यस्तो छैन, सत्यमा त्यस्तो छैन।
त्यस्तो। किनभने साथीहरू आउनुहुन्छ, गर्नुहोस् न भने चाहिँ आफै नै बसेर सबै कुरा साथीहरूलाई पनि व्यवस्थापन गर्नेदेखि लिएर सबै कुरा प्रस्तावदेखि लिएर उसका पेसकी फर्चरसम्मका गतिविधिलाई आफूले निहाल्दै हेर्न गर्नुपर्छ। त्यो गर्दाखेरि त्यस्तो मेरो अगाडि नै महसुस छैन ल यो चाहिँ ठिक भएन है भन्ने खालको चाहिँ मैले पाएको छुइनँ। मैले नपाएको पछाडि राम्रो छ भन्ने कुरा मलाई लाग्छ।
तेस्रो पक्षकै कुरा जसरी आएको छ, यो तेस्रो पक्ष छनौट गर्दाखेरि पनि यसको चाहिँ मापदण्ड, कुनै मापदण्ड बनाउनु भएको छ कि या कसैको दबाब र प्रभावमा तपाईँहरू पर्नुपर्छ, कस्तो छ?
त्यस्तो छैन मापदण्ड कार्यविधि। अब सशक्त कार्यक्रम हेऱ्यो भने पुरै कार्यविधि मापदण्ड कार्यविधि नभइकन हामीले कुनै पनि कार्यक्रम योजना गर्दैनौँ। कार्यविधिमा टेकेर कार्यविधिले बोलेको कुरालाई हामीले समाधान गर्ने कार्य। त्यस्तो भयो भने कसैको भनसुनको भरमा उसको भरमा हाम्रो चाहिँ चल्दैन, मेरो हिसाबमा चल्दैन। किनभने कसैले भन्यो भने नि तिम्रो कहाँ छ के छ, तिम्रो संस्थाको अवस्था पनि हेर्नु पऱ्यो, तपाईँले कुन क्षेत्रमा काम गर्नुभएको छ, कति वर्ष भयो संस्थाले काम गरेको भने उसको सबै डकुमेन्ट त हेर्नु पऱ्यो। डकुमेन्टमा भएन भनेदेखि त हुने कुरो हुँदैन। डकुमेन्ट सबै हुनु पऱ्यो, अनि त्यो मूल्याङ्कन त्यसमा त्यो कार्यविधिमा पनि हुनु पऱ्यो। एक त हामीले कार्यविधि सर्लक्कै बनाएकै माथिबाट बनाएरै आएका हुन्छन्, त्यो हाम्रो समस्या भएर त्यसलाई टेकेर गर्दाखेरि नपुग अपुग गयो भने त्यो संस्था पास हुन सकेन।
भ्रष्टाचारको नियन्त्रण गर्दै सुशासनयुक्त पालिका बनाउने जुन एउटा अभियानमा अगाडि बढेको छ सन्धिखर्क नगरपालिका, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँको शाखामा के कसरी चाहिँ गतिविधि गर्नुहुन्छ, के कसरी अगाडि बढाउनुहुन्छ, कार्यक्रमको फिल्डमा कार्यान्वयन गर्नेदेखि यसको अनुगमन, मूल्याङ्कनसँगै अन्तिम भुक्तानी प्रक्रिया के कस्तो छ?
अब यो भ्रष्टाचारको कुरा गर्दाखेरि अब एउटा चाहिँ शाखाकै हिसाबले हेर्ने हो भने कुनै पनि अरू त मैले भन्न मिल्दैन, किनभने अब योजना अनुसारका शाखा अनुसारका कार्यक्रम हुन्छन्, अब अरू भन्न मिल्दैन। तर मेरो शाखामा हेर्ने हो भने कहिले पनि बेरुजु नआएको शाखा चाहिँ महिला तथा बालबालिका शाखा हो। यसमा हामीले पैसा खर्च गर्दाखेरि सङ्घको, प्रदेशको र स्थानीय तहको आर्थिक ऐनलाई टेकेर आर्थिक ऐनभित्र राखेर सङ्घ संस्थाले पनि हामीसित समन्वय गरेर संस्थालाई पनि त्यही आर्थिक ऐनभित्र राखेर त्यही टेकेर कार्यक्रम गरेको भएको भएर मलाई यो भ्रष्टाचारै मेरा छ जस्तो हुन्छ जस्तो मलाई लाग्दैन। नीति र सिस्टमले गर्ने कुरालाई त्यो अब चिया खाजाको कुरा भयो, यातायातको कुरा भयो, त्यो दिँदाखेरि मेरा पास त्यो भ्रष्टाचार भयो भन्न मिल्दैन। किनभने त एउटा भ्रष्टाचार मैले बुझेको कुरा चाहिँ भ्रष्टाचार भनेको कार्यक्रममा नदेखाइकन गरेर खाने नै भ्रष्टाचार हो कि जस्तो लाग्छ। तर हामी चाहिँ फिल्डमा नगर्ने, कागज गर्ने अपचलन भयो भने मैले बुझ्छु, त्यसरी बुझ्छु।
कागजमा कार्यक्रम गर्ने, फिल्डमा नगर्ने, त्यसरी चाहिँ अपचलन गर्ने रकमलाई भ्रष्टाचार भन्न मिल्छ।
यदि गरेर खान्छ भने सिस्टममा छ, गरेर खान्छ। जस्तै मैले क्लास लिएँ भने मैले पाउने पारिश्रमिक 1500 हुन्छ। 1500मा करकटी गर्नैपर्छ सिस्टम अनुसार। करकटी गरेर बाँकी पाउने रकम उसको पारिश्रमिक हो, त्यसलाई भ्रष्टाचार त मिलेन, त्यो सिस्टमले हुने कुरा। त्यो गर्दाखेरि शाखा मैले राम्रै भन्छु कि मैले शाखामा न त बेरुजी आएको छ, न त भ्रष्टाचार गऱ्यो भन्न त्यस्ता कुराहरू आएका छन्, सुन्नमा आएका छैनन्। सुन्नमा नआइसके पछाडि अब भयो भन्न मैले भन्न चाहिँ मिल्दैन।
यो तपाईँ आफैमा एकजना महिला, तर तपाईँ सक्षम महिला हो।
अझ हाम्रो समाजको संस्कार अनुसार एउटा वर्गको पनि तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, दलित वर्गबाट चाहिँ तपाईँ माथि आउनुभएको छ।
हो।
अहिले तपाईँ एउटा सेवा प्रदायक निकायको प्रतिनिधिको रूपमा नभएर आम एउटा सचेत नागरिकको हैसियतमा तपाईँले आफूलाई राखेर हेर्दा तपाईँको सेवा क्षेत्रमा रहेका यी लक्षित वर्गहरूको हिंसाको अवस्था, विभेदको अवस्था र त्यो पीडा भोगेका वर्गहरूको न्यायको अवस्था कस्तो छ?
अब त्यो वर्गकै हिसाब हो भने अब पहिलाको तुलनामा अहिले हिंसाका घटनाहरू न्यून भएका छन्, किनभने आउने गरेका छैनन्, या त उहाँ आउन अप्ठ्यारो मान्न हो त्यो थाहा छैन, तर आउने गरेका छैनन्। र समग्र पहिला मैले महिला तथा बालबालिका कार्यालयमा हेर्दाखेरि एउटा लैङ्गिक हिंसाको डेस्क नै त सम्हालेर बसेको थिएँ। त्यति बेला मलाई त्यो अब मेरो उसमा विभाग उसमा शाखामै त्यो परेको थिएँ। आफ्नो उसमा गर्दाखेरि मेरो पद हिसाबले पनि मलाई लैङ्गिक हिंसाको घटनाहरूले धेरै निहालेर हेर्थेँ, किन भन्दा अर्घाखाँचीभरिकै लगभग अहिले पहिलाको तुलनामा गर्दाखेरि अहिले पनि कुनै कुनै व्यक्ति त्यस्तो घटना घटिहाल्यो भने सिधै म कहाँ नै आउनु सम्पर्क गरेर आउनुहुन्छ। र मैले त्यो गर्ने पहल चाहिँ अब प्रहरीमा गरेर हुन्छ कि बोलाएर हुन्छ कि झिकाएर हुन्छ, मेलमिलाप गरेर हुन्छ कि अथवा उनलाई कानुनी दायरामा लान पनि पर्यो कि भन्ने जस्तो हिसाबले आउनुहुन्छ। र भन्नु मैले मेरो क्षमताले, किन भन्दा वर्ग भन्दा पनि अब वर्गभित्र धेरै सबै वर्गमा त्यो घरेलु हिंसा घटनाहरू घटिरहेका पनि हुन्छन्। त्यो गर्दाखेरि अब उनलाई सुरक्षित दिँदै उसको अधिकारलाई सुनिश्चित गर्दै उनलाई कार्यान्वयन तहबाट न्यायिक क्षेत्रमा लाने पहल चाहिँ मेरो नै हुन्छ। किनभने सन्धिखर्क नगरपालिकामा पनि प्रत्येकमा मैले आफ्नो यदि घटनाहरू घटिहाले पनि गोप्य सूचना दिनुहोस्, गोप्य सूचना तपाईँको रहन्छ र तपाईँलाई कति बेला सुरक्षाको हिसाबले हाम्रोबाट हुने पहल चाहिँ हुन्छ भनेर मैले एउटा भनौँ न एकदम हौसला प्रदान गर्ने खालका कुराहरू गर्दैछु। त्यही अनुसारले कुनै अब आउनुभएको पनि छ, कुनै अब यस्तो छ के गर्ने भन्ने कुरा गर्नुहुन्छ र सुझाव सल्लाह चाहिँ लिनुहुन्छ। र पहिलाको तुलनाभन्दा अहिले चाहिँ एकदमै न्यून छ, घटनाहरू न्यून छ। मैले किन नआइसके पछाडि न्यून भन्न मिलो, किन भन्दा घटना कति बेला घट्छ भन्ने पनि थाहा हुन, त्यो घटिसके पछाडि पनि सूचना पाएसम्म अब त्यो ठाउँमा त्यसलाई पनि रिस्क गरेर गरिहाल्ने चाहिँ मेरो बानी पनि छ, मैले गर्न पनि गर्छु त्यो कुराहरू। त्यही गर्दाखेरि मलाई वर्गीय एउटा त वर्गीय हिसाबले पनि त्यो छोड्नु मन लाग्दैन, किन एउटा त्यो पनि एउटा चाहिँ त्यो हामी सबै कुराको कतिपय सबै कुरा गर्न नसके पनि उनलाई सचेतनताका कुराहरू गरेर उनलाई कमजोर नगराउने किसिमका सबैबाट जित हुने खालको चाहिँ त्यो उहाँहरूलाई शब्द प्रयोग गरिसकेपछि त्यही नै जित हो भन्ने कुरो मैले ठान्छु। धन्यवाद।
अझै म यही विषयलाई नै अझै प्रश्न पार्न खोजिराखेको छु। हिंसा र विभेदका घटनाहरूमा कमी आए भन्नुभयो। यो कमी आउनुको कारण तथ्याङ्क नआएका कारणले अथवा उजुरीहरू नआएका कारणले हो
हो,
कि भित्रैबाट पहिलेभन्दा अहिले कम हुँदै गएको छ? वास्तविकता के होला जस्तो लाग्छ?
अब यस्तो छ सन्धिखर्कै पालिकाको कुरा अब भनौँ न स्थानीय के अरे संरचना, यो सङ्घीय संरचना अनुसार त अब स्थानीय तह पनि न्यायिक समिति छ है, न्यायिक समिति छ। जस्तै अब आचार संहिता कुराहरू, 74ले व्यवस्था गरेको कुराहरू, अब देवानीको कुराहरूदेखि लिएर अब त्यहाँ घटना कुरा कसले कतिसम्म न्यायिक समितिले हेर्ने, कतिसम्म बाहिर अब हेर्ने भन्ने कुरा पनि हुन्छ। र हाम्रो संयन्त्र कहाँनिर छ भने एउटा पालिकामा न्यायिक समिति छ अनि वडामा फेरि मेलमिलाप केन्द्र छ। सामान्य वडामा वडाबाट टोलमै भएका घटनाहरू त वडामा आउने हुन्, वडाबाट वडामा थाहा नदिकन सर्लक्कै आउने घटना हामीसित ठोक्किने कुरा हुन्छ। त्यो गर्दा न्यायिक समिति चाहिँ के अरे पालिकामा र मेलमिलाप केन्द्र चाहिँ वडामा भएको हिसाबले सामान्य वडाहरूमा छलफल गराएर त्यहाँ सहजीकरण गरेर त्यहाँ मिलापत्र गराएर जाने चलन भएको भएर यहाँ हामीसम्म आउन अलिक कम भएको म महसुस गर्छु। किन भन्दा न्यायिक समितिमा पनि अब कति छ आफ्नो क्षेत्र अधिकारभित्र कुराहरू हुन्छन्, त्यहाँमा पनि अब आउँछन्, छलफल हुन्छ, छलफल गरेपछि अब फर्चेट गर्ने कुराहरू, मिलाकता गर्ने कुराहरू भइरहन्छ, सन्तोषजनक नै देखेको छ। त्यही अनुसारले अब कमी नै भन्छु मैले।
यो राज्यको संरचना तहमा रहेर सेवा गर्ने जुन तपाईँहरू प्रतिनिधिहरू हुनुहुन्छ नि, महिला भएकै कारणले त्यो कार्यालयभित्र हेर्ने त्यस्तो दृष्टिकोणमा पनि परिवर्तन आएको छ कि या यो पुरुषवादी सोच भएको समाज भनिन्छ नि हाम्रो नेपाललाई, त्यो खालको प्रथा अझै कहीँ कतै छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब मान्छेले पितृसत्तात्मक सोच त मान्छेलाई जबसम्म दिमागबाट हुन्न नि, जान्न नि, त्यो त्यही नै रहन्छ। किन भन्दा फरक छ। किन भन्दा मैले आफूले महसुस गरेको कुरा चाहिँ मैले अब त्यत्रो अब मेरो त जागिरको हिसाबले पनि 33 वर्षको अवधिमा रनिङ भइरहेको छ। अब 75 सालदेखि यतापट्टि हामी स्थानीय तहसित ठोकेका छौँ र बसेका छौँ। र पहिला चाहिँ हाकिम नै हाम्रो कार्यालय प्रमुख नै महिला भएको कारणले सहजता हुने कुरा आफ्नो ठाउँमा रह्यो र त्यो गर्दै जाँदा पनि हामी एउटा निडरै भएर बसेर जिल्ला चलाएको अवस्था हो। र अहिले गर्दाखेरि अब अलिकति असहज त हुन्छ नै है, त असहज त हुन्छ नै, तर भए पनि त्यस्तो मलाई फिल चाहिँ भएको छैन, किनभने सहजता भएको छ। र मान्छेले हेर्ने दृष्टि त भन्नेले के भन्छ मलाई त थाहा छैन, तर यो शाखाले यसो गर्यो भन्ने कुरा चाहिँ न त कार्यालय प्रमुखमा कुरा सुनेको छ, न त बाहिर साथीहरूबाट त्यस्तो कुरा छ। मलाई नसुनेको कुरा मैले भन्न मिल्दैन, सुनेको कुरा छ भने कहाँनिर छ भनेर म हतार पनि प्रश्न चाहिँ गरेको छु।
देखिने र नतिजामा आउने गरी चाहिँ कुनै त्यस्तो विभेद भएको तपाईँले महसुस गर्नु परेको छैन।
नतिजा आउने चाहिँ त्यस्तो चाहिँ महसुस गरेको छैन, विभेद छैन जस्तो गरेको महसुस भएको छैन मलाई।
तपाईँको 33 वर्षको यो सेवाकालीन समय अवधिको यो दौरानमा सबैभन्दा गर्व खुसी महसुस भएको त्यो क्षण र सबैभन्दा दुखी भएको, आफूलाई हारेको महसुस भएको त्यो क्षण सम्झिने कुनै घटनाहरू छन्?
त्यो त कुनै बेला थियो त्यो कुराहरू है, कुनै बेला थियो अलिकति अब म पनि फ्रस्ट्रेसनमै जान्छु कि भन्ने जस्तो अवस्था पनि म कुनै बेला पुगेको थिएँ। तर मान्छेको धैर्यता, सहनशीलता ले कारणले गर्दाखेरि पनि अहिले चाहिँ सहज भएको छ। र त्यो त 33 वर्षमा त कति भयो भयो त्यो कुरा, तर अलिकति
मैले व्यक्तिगत कुरा नभएर तपाईँले आफूले सेवा दिने क्षेत्रमा रहेर नागरिकलाई सेवाको सन्तुष्टि दिलाउँदाको बखतमा तपाईँलाई मिलेको सबैभन्दा ठुलो खुसी र तपाईँले नागरिकलाई सेवा दिन भित्र मनबाट मन हुँदाहुँदै पनि विभिन्न कारण प्रभावले त्यो सन्तुष्टि नागरिकलाई दिन नसकेको क्षणमा भएको दुःख, त्यसरी जोड्न खोजेको छु मैले।
त्यस्तो अब नारीलाई सन्तुष्टि दिन चाहिँ अब सन्तुष्टि दिए जस्तो लाग्छ मलाई अनुभव। किन भन्दा कुनै पनि काम गर्दाखेरि त्यसलाई पूर्णतामा पुऱ्याइयो भने त्यो आफूलाई सहज हुने कुरा हो, खुसी हुने कुरा हो। अलि असहज भने के कारणले असहज भइरहेछ भने त्यसलाई पनि हेर्नु पर्यो। अनि सहजता ल्याउनु नै सबभन्दा पहिला कारण खोज्नु पर्यो। कारण खोजिसकेपछि यताबाट यो कारण खोजिसकेपछि कारण पत्ता लाग्यो भने सहज हुन्छ। र यति 33 वर्षको अवधिमा मैले त्यस्तो असहज महसुस चाहिँ मैले गरेको छैन। किन भन्दा जिल्लामा पनि अब धेरै त म कार्यालय प्रमुख भएर नै चलाएँ। जिल्लामा महिला तथा बालबालिका कार्यालय हुँदाखेरि आर्थिक सहयोगको कार्यालय चलाएँ। त्यति बेला पनि अब यो शाखाले चाहिँ यो कार्यालयले चाहिँ यसो गर्यो है भन्ने कुरा पनि भएन। र सिधै हामी अब सिडिओ साहब र एलडिओ साहब पुरानोसित काम गर्दाखेरि पनि असहज चाहिँ महसुस भएन। यो शाखाले के गर्यो भन्ने अलिकति खिन्न त बोध हुने खालको त्यस्ता शब्द चाहिँ पनि भएनन् र कारण गर्दाखेरि पनि त्यस्तो अप्ठ्यारो चाहिँ भएन, सहज नै भयो। र अहिलेको स्थितिमा पनि त्यति असहज चाहिँ छैन। किन भन्दा अब सजिलै सहज नै भएको छ अहिले पनि। स्थानीय तह अनुभव त अब फरक त पर्छ नै। किन भन्दा उति बेला अब त्यो स्थानीय जनप्रतिनिधि नभएको अवस्थामा मैले पुरानो जनप्रतिनिधिसित पनि काम गरेँ। अब 49मा जागिर खाइसके पछाडि त जनप्रतिनिधि त आउनुभयो, काम गरेँ। त्यो गर्दाखेरि त्यति बेलाको अवस्था र अहिलेको अवस्था पनि अलिकति फरक नै हुन्छ। त्यो गर्दाखेरि जे होस् उहाँहरूका कुरालाई समाधान गरेर सहज रूपमा समाधान गरेर पार लाउनु नै सन्तोषको कुरा हो। असहज चाहिँ भएको छैन,
भनेपछि त्यस्तो उल्लेखनीय मात्रामा नामै लिनुपर्ने विषय जोडेर खुसी र दुखी हुनुपर्ने त्यस्तो क्षणहरू चाहिँ आएको छैन। जे होस् सन्तुलित तरिकाले तपाईँहरू सेवा प्रवाहमा निरन्तर रूपमा खटिरहनु भएको छ।
चलिरहेको छ अहिलेसम्म।
तपाईँहरूको ठाउँबाट समाजलाई सचेत बनाउँदै समृद्धिको यात्रामा अगाडि बढाउने अभियानमा छौँ भन्दै गर्दा एकातर्फ कस्तो पनि देखिँदै गएको छ भने बालबालिकाहरू कुलतमा फस्ने, ज्येष्ठ नागरिकलाई हेरचाह गर्ने परिवारमा जनशक्तिको अभाव हुने, महिलाहरू घरबार गरिसकेपछि अथवा भनौँ जन्मथलो छोडेर कर्म घर गइसकेपछि फेरि त्यो सम्बन्धलाई तत्कालै विच्छेद गर्नुपर्ने। अहिले अदालतमा गएर हामीले विवरण माग्यौँ भने यो सम्बन्ध विच्छेदको मुद्दा नै सबैभन्दा अग्र स्थानमा देखिन्छन्। यस्तो खालको परिस्थिति त समाजले अझै बोक्नु परिरहेको, झेल्नु परिरहेको अवस्था छ नि त। अब यो वास्तविकतामा तपाईँहरूले गरिरहेको सेवा प्रवाहले त्यो समस्या निराकरण गर्न नसकेको किन होला जस्तो लाग्छ?
अब अहिलेको घटनाहरू हेर्ने हो भने खासमा त मैले मुख्य जड नै बालविवाह भन्छु। मैले बालविवाहको कारणले गर्दाखेरि हरेक कुरामा अब घरेलु हिंसा कुराहरू भयो जोडिए, त्यसपछि बाल विवाहकै उमेर गइसके पछाडि अब यो वैदेशिक रोजगारको कुराहरू भए, त्यसपछि अब महिलाहरू पनि अलिकति अब हामी पनि आफ्नो खुट्टामा केही गरेर आफ्नो खुट्टामा उभिन्छन् भन्ने खालको अवसर उहाँहरूले प्राप्त गर्नुभयो। त्यस पछाडि अलिकति बिचमा अलिकति त्यो कुराहरू पारिवारिक कुरालाई अब सम्बन्धमा जोडेर त्यसपछि आएर अब एक किसिमको अहिले के भन्छ भने महिलाहरूको अब देखिन्छ, अब कतिपय महिला गलत होलान्, कतिपय पुरुष गलत होलान्, आखिर संशय हुने त महिला पुरुष नै हो। अब छोडेर अर्को घर जाने पनि पुरुष महिलासँग जाने, महिला पुरुषसँगै बस्ने हो र पछि पहिला पनि पुरुष महिलासँगै हुने पहिले बुझ्यो। तर यसमा चाहिँ भूमिका चाहिँ दोहोरो दोहोरो भूमिका छ यसमा, होइन? दोहोरो भूमिका हुँदाखेरि आखिर महिलाले छोटपत्र गर्ने कारण पनि आखिर कुनै न कुनै ठाउँमा त पुरुषको सहयोग त छ, त्यसमा लुकेको छ, पुरुषको सहयोग छ। लुकेपछि महिलालाई अलिकति के हुन्छ भने अब म यो बाटो आउँछु, यो बाटो जान्छु भन्ने खालको कुरा आयो भने त्यहाँ चाहिँ छोटपत्र सम्बन्धको विषय हुन्छन्। अनि बाल सबभन्दा मलाई सबभन्दा तनाव हुने के छ भने श्रीमान श्रीमती सम्बन्ध गरेर जान्छन्, विच्छेद गरेर जान्छन् र चोट र सबभन्दा मानसिक तनाव चाहिँ बालबालिकालाई परेको हुन्छ। बालबालिकाको कारणले गर्दाखेरि र महिला पुरुष अथवा श्रीमान श्रीमती जोडेर बस्नुपर्ने अवस्था हुन्छ। अब त्यो चाहिँ तनाव चाहिँ अब श्रीमतीले त अर्को श्रीमान पाउला, श्रीमानले त अर्को श्रीमती पाउला, त आफ्नो ठाउँमा रह्यो, तर त्यहाँ बिचमा चाहिँ बालबालिका प्रत्यक्ष असर गर्दैन, उनको जीवनको उनको भविष्य सोच्ने भने सोच्नु परिहाल्यो। सडक बालबालिकाहरूको कुरा संरक्षण गर्ने ठाउँ चाहिँ छ, किन भन्दा हामीले पनि कयौँ ठाउँ गरिरहेका छौँ। अब सन्धिखर्क नगरपालिका बालबालिका नभएको अवस्था देख्छु, किनभने पहिलाको अवस्थामा बाटोमा रोडमा हुन्थ्यो भने चाहिँ चाहिँ मैले देख्दिनँ। त्यो पनि हामीले पुनर्संरचना के अरे पुनर्स्थापना कुरादेखि लिएर कहाँ के भन्ने कुरा लिएर अब कोही त्यस्तो छैनन् भने अब कुनै ठाउँमा त्यसलाई बालबालिका संरक्षण गरेर काम हुन्छ र महिलाहरूलाई नै त्यस्तो अलपत्र परेका महिलाहरूलाई पनि त्यस्ता छन् भने निकायहरू छन्। सन्धिखर्क नगरपालिका हकमा त्यस्तो त छैन, त्यही पनि मानसिक सन्तुलन अथवा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। हामीले चाहिँ अब जस्तै सन्धिखर्कको हकमा भने हामी अहिले चाहिँ 10 जना चाहिँ हाम्रा मानव सेवा आश्रममा बसिराख्नु भएको छ है। त्यो त्यहाँ पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। मानव सेवा आश्रममा बसिराख्नु भएको छ, उहाँहरूलाई अब केही सहयोग राहत दिने काम चाहिँ नगरपालिकाले दिने गरेको छ। त्यसो गर्दाखेरि अब सडकमा बालबालिका हेर्ने भने सबभन्दा महत्त्वपूर्ण बालबालिका कुरा छ भने अब बालबालिका पनि कस्तो व्यवहारमा अहिले अब संसारको कुराहरू, मोबाइलको कुराहरू, धेरै कुराहरू आएका छन् नि त। जस्तै मैले नै यसो देख्छु, अब बालबालिकालाई मोबाइल नबेकिन बालबालिका बस्न सक्ने अवस्था छैन र आमा अभिभावक पनि मोबाइलै लिएर बसिदिनुहुन्छ। त्यो बालबालिकाको सबभन्दा घर पढ्ने घर भनेको बालबालिका घरै नै हो। त्यो अब आमाले मोबाइल लिएर बसिदिन्छ नि, बच्चाले के गर्ने? त्यो अवस्था भइसकेपछि मोबाइलले त अलिकति विकृत गरेको छ। तर त्यो गर्दै जाँदाखेरि हामीले बालबालिकालाई अब संरक्षण गरेर गर्नुपर्छ भन्ने कुरा एक खालको हुने भयो। त्यस सम्बन्धी हामीले अब बालबालिका के बालमैत्री सञ्जाल पनि हाम्रो कार्यविधिमा भइसकेको छ। हाम्रो यो अलिकति बजेटिङ कुराहरू अलिकति काम गर्ने क्रममा अलिकति सामग्री नै भएको अवस्था त्यो मस्त गरेको छु। त्यही पनि हामीले बालमैत्री स्थानीय शासन कार्यविधि तयार भएको छ, बाल सञ्जालका कुराहरू तयार भएको छ र हामीले केही केही कुराहरू छोडेर गरेछौँ।
संरचनाहरू, निकायहरू पर्याप्त छन्, ती अलि जिम्मेवार र आफ्नो जिम्मेवारी सही ढङ्गले निभाउने गरी चाहिँ लाग्यो भने समाजमा भएका यी समस्याहरूलाई लाग्छ।
एकदम
हामी कार्यक्रमको नितान्त अन्तिम अन्तिममा छौँ। अघि तपाईँले भन्नुभएको थियो कि हामी पालिका तथा वडा वडामा पुगेर पनि अहिले ती लक्षित वर्गलाई परिचय पत्र वितरण गर्ने, कार्ड वितरण गर्ने गर्दछौँ भनेर भन्नुभयो। यसरी कार्ड परिचय पत्र पाइसकेपछि जुन सामाजिक सुरक्षा भत्ता पाउने वर्गहरू छन् नि, एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, यिनीहरूको सामाजिक सुरक्षा भत्ता वितरणको अवस्था कस्तो छ सन्धिखर्क नगरपालिकामा, कतिको प्रभावकारी र सहज भएको छ भन्ने लाग्छ तपाईँ एउटा वाचडगको संस्था भएको हैसियतले?
अब यो सामाजिक सुरक्षाको कुरा गर्ने हो भने अब बाल पोषण कार्यक्रम पनि छ, ज्येष्ठ नागरिकको छ, दलित विशेषको कार्यक्रम छ, कार्यक्रमहरू छ। अब त्यो पाउने क्रममा अहिले अब पालिकाको प्रत्येक वडामा ब्याङ्क आफ्नो आफ्नो ब्याङ्कमा गर्नुभएको छ र त्यो सिस्टममा चाहिँ अब अनिवार्य रूपमा नवीकरण गर्नुपर्ने प्रत्येक महिनाको प्रत्येक आर्थिक वर्षको नयाँ आर्थिक वर्षको साउन र भदौदेखि नवीकरण गर्ने कुरा हुन्छ। नवीकरण गर्दा पनि पहिला मैले पनि केही कुरा केही सचिवमा पनि काम गरेको अनुभवले गर्दाखेरि नि पहिला चाहिँ के थियो भने अब जहाँ हुनुहुन्छ नि हामीले अब उहाँ जनप्रतिनिधिको उसमा भनाइको आधारमा अथवा डकुमेन्टको आधारमा छ भने चाहिँ हामीले चाहिँ नवीकरण गर्ने चलन थियो, गर्थ्यौँ नि। तर अहिले के छ भने उपस्थितै हुनुपर्छ, लेप्चे नै लाग्नुपर्छ। किन भन्दा एक ठाउँमा राम्रो भएर हुँदैन, सबै ठाउँमा राम्रो हुनु पर्यो। त्यो गर्दाखेरि अहिले शङ्काको विषय पनि भयो। त्यहाँ शङ्काको विषय गर्दाखेरि नेपाल सरकारले चाहिँ पञ्जीकरण विभागले पनि अब अनिवार्य उपस्थित गराएर लेप्चे सहितको उपस्थित गराएर त्यो नवीकरण गर्नुपर्छ भन्ने भयो। त्यही अनुसारले आउनुहुन्छ। र मलाई एउटा के लाग्छ भने नवीकरण गर्न त आउनुहुन्छ र भत्ता लिने कामलाई कहिले कहिले त एकदमै दुःख पनि लाग्छ। किन भन्दाखेरि अब हाम्रो पनि त सन्धिखर्क नगरपालिकामा सबै यातायात पुगेको ठाउँ त छैन, सबै ठाउँ कुना दूरदराजका अब ज्येष्ठ अपाङ्गता ज्येष्ठ हुनुहुन्छ, वृद्ध ज्येष्ठ नै हुनुहुन्छ, उहाँहरू आउँदाखेरि अब ब्याङ्कमा गाडी रिजर्भ गरेर अब 4-6 हजार बुझ्न आउनुहुन्छ, 20-25 2,000 2500 चाहिँ गाडीले तिर्नुहुन्छ, उहाँसँग आउने सँगै हुनु पर्यो। त्यो गर्दाखेरि अब त्यो त गाह्रो छ सेवा पुऱ्याउन। हामीले अब ब्याङ्किङ सिस्टम छ, त्यसलाई हामी खुसीको मान्नुपर्छ। र अहिले चाहिँ जुन हाम्रो अब सन्धिखर्क नगरपालिकाको अब 11को अमिलोतिर हेऱ्यो भने, अनि अर्का 9को अब हिलेतिर हेऱ्यो भने, अनि खाँचीकोटको अब भैँसीमेलातिर हेऱ्यो भने होइन, अब त्यो गर्दाखेरि दूर जग्गा हेऱ्यो भने सन्धिखर्क आउनलाई चाहिँ गाह्रो भएको छ। अब ठ्याक्कै त्यही घरमै पुऱ्याएर उपलब्ध गराउन पाए असहज हुन्थ्यो भन्ने कुरो मलाई लाग्छ। तर असम्भव कुरा त छैन, तर त्यो भयो भने उहाँहरूलाई हामीले सोचेको चाहिँ किन भन्दा घरमै सेवा दिउँ भन्ने खालको महसुस हुन्छ कि भन्ने कुरा छ।
बैंकिङ सिस्टमबाट अहिले वितरण भइरहेको छ, यसले पारदर्शिता र प्रभावकारी भएको छ, विश्वसनीयता भएको छ, तर पनि फेरि भौतिक हिसाबले अलि असहजता छ। यसलाई घरमै पुर्याउने माध्यम समेत बनाउन सक्यो भने अझ सहज हुन्छ भन्ने तपाईँको भनाइ हो।
हजुर,
तपाईँ एउटा अभिभावकीय संस्थाको सेवा प्रदायक प्रतिनिधि भएको हिसाबले तपाईँले आफ्नो ठाउँबाट त्यो भूमिका खेल्नुहोला, हाम्रो तर्फबाट पनि यो आग्रह रह्यो। र हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आइपुग्यौँ। मैले तपाईँलाई यो संवादको क्रममा सोध्न छुटाएको, तपाईँलाई बोलाउँ भनेर खड्किएको तर बोल्न नपाएको त्यस्तो केही छ भने अन्तिममा राखिदिन सक्नुहुन्छ।
अब सबै विषय त लगभग आइसकेका छन् र तापनि मलाई आज नौलो लाग्यो। किन भन्दा यसभन्दा 2-4 वर्ष अगाडि हाम्रो रेडियो कार्यक्रमसित लगभग नजिक थियौँ है, नजिक थियौँ, सूचनामा एकदमै नजिक भएर कुनै रेडियो कार्यक्रमै चलाउने, कहिले चाहिँ अब त्यो ऊ अनुसारले कहिलेकाहीँ अब रेडियोबाट नै अब एफएममा नै आएर चाहिँ केही आफ्ना सूचनाहरू प्रभाव गरी गर्ने, आफ्नो भनाइ राख्न पाउने अवसर थियो। यो बिचमा अलिकति ग्याप थियो। मलाई आज खुसी लागेको छ। किन भन्दा मेरो मनको कुरा अथवा मैले सोचेको कुरा चाहिँ समग्र अर्घाखाँचीवासी अथवा अन्यथा बाहिर बस्ने महानुभावहरूलाई जुन मेरो सानो कुराले कसैलाई खुसी हुन्छ भने म एकदमै खुसी छु आज। किन भन्दा तपाईँले सम्झिनुभयो होइन, सम्झिनु भयो। किनभने यो बिचमा धेरै कुरा थियो कि भन्नाले मनोरञ्जन गर्दा 16 दिन अभियानमा हामीले रेडियो कार्यक्रम चलाउँथ्यौँ। त्यति बेला हामीले को कोलाई बोलाउने भन्ने कुरा पनि चल्थ्यो र कुनै दिन हामी पनि सहभागी भएको अवस्था थियो महिला दिवसको कुरादेखि देखेर लिएर। अहिले चाहिँ केही वर्ष बिचमा ग्याप भएको अवस्थाले गर्दाखेरि किन किन खोज्न छोड्यो भन्ने कुरा चाहिँ मलाई महसुस भएको थियो। भन्न चाहिँ म बनाएको थिएन, त्यही पनि आफूलाई महसुस भएको कुरा चाहिँ किन हामीले त्यो कुराहरू राख्न पाए पनि त ठिकै त हुन्थ्यो होला नि, राम्रो त हुन्थ्यो होला नि भने। किनभने म विगत पर्वतमा बसेँ, म 73 सालदेखि 74 75को म असोजसम्म म पर्वतमा बस्दाखेरि लगभग महिनाको एकचोटि हाम्रो चाहिँ त्यहाँ कार्यालय प्रमुखहरूले दिनु पर्थ्यो, यसो कार्य रेडियो चलाउनु पर्थ्यो। उहाँहरूले चाहिँ कुनासाहरू पत्रकारहरू आएर त्यहाँ त्यस्तो सिस्टम रहेछ हाम्रोमा, किन यति फरक भनेर मैले सोच्थेँ कि। त्यो गर्दा जाँदाखेरि आज मलाई धेरै खुसी लागेको छ। जुन हजुरले निम्ता गर्नुभयो, मैले टाइम दिएँ, मेरो केही कुराहरू राख्न सकेँ, त्यसको लागि म यहाँ हाम्रो अर्घाखाँची एफएमलाई धेरै धेरै धन्यवाद र गोपाल सरलाई मेरो व्यक्तिगत तर्फबाट पनि, किन चिनजानका हामी पहिल्यै पुरानो चिनजानको नाताले पनि र मलाई सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद गोपाल सरलाई दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र यो विचारको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सन्धिखर्क नगरपालिका महिला तथा बालबालिका जेष्ठ नागरिक शाखा प्रमुख बेलकुमारी परियार। हामी उहाँसँगको यो संवादलाई यहीँ सकाएका छौँ। यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, केही प्रतिक्रिया यतिन्जेलसम्म रेडियोको एफएम ब्यान्डको 105.8 मेगाहर्जमा सुन्नुभयो र यता फेसबुक लाइभ हेर्ने र सुन्ने गर्नुभयो। तपाईँ सबैलाई विशेष धन्यवाद सहित अर्को श्रृङ्खलामा अर्को अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको हरेक पल शुभ बितोस्। तपाईँले पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।